त्यसरी अब जताततै बाँडी हिँडेर त भएन होला नि, यत्रो दुःख गरेको बाँड्दै हिँड्नु त भएन होला।
है।
अब यत्रो केपी ओलीहरू प्रचण्डहरूले बाँड्दैन, उनीहरूले त लुकाएर बस्छ।
हो।
मान्छे भए त र यो देशको माया भए त उनीहरूले विकास गरिहाल्थे नि, होइन र मान्छे?
हो मामा हो।
अब यिनीहरूलाई केही छैन, यिनीहरूलाई त जसरी हुन्छ संसद भवनमा एमाले काङ्ग्रेसको धोती उडाउने, काङ्ग्रेसले एमालेको धोती उडाउने, के अरे
भन्ने त्यो कन्सेप्ट बोकेर हिँडिन्छ कि। अनि त्यो भएको हुनाले गर्दाखेरि त्यहाँ म पुग्नै पर्छ होइन जसरी पनि भन्ने हुँदो रहेछ र त्यो काम चाहिँ मैले गर्नै पर्छ भन्ने हुन्छ। त्यो भएर पनि र अब हामी यता अगाडि बढ्दैछौँ। हामी त्यो फल टाढैबाट हामीले त्यसलाई हेरेर हामीले चित्त बुझायौँ होइन। ओह धेरै गर्मी छ। फाइनली दर्शक, म चाहिँ अब धौलागिरी आइपुगेर पनि तपाईँलाई देखाइसकेको छु बाटोहरू।
माथि हो नि त निकाल्नु पर्ने।
हो
अब एक महिनामा यहाँ झुन्डिरहेछ,
जाँदैछ, निकै माथि गइसक्यो।
जाँदैछ यसो छ यसो छ।
इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ उमा अनलाइन टिममा। आज पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चन्द्र राई उपस्थित भइसकेको छु दर्शक। र आज म आराधनामा आइसकेको छु। म चाहिँ अब आराधना हुँदै पथमार्गतिर जाँदैछु। आउनुहोस्, म तपाईँहरूलाई लिएर जाँदैछु। र पहिलो नम्बर चाहिँ म आराधना नै प्रवेश गरेँ, किनभनेदेखि यहाँ चाहिँ एकदम त्यो चिन्डोको धाराबाट चिसो पानी आउँछ क्या, त्यो पानी चाहिँ बोतलमा बोकेर जाने हो। अनि बाटोमा तिर्खा लाग्छ नि त, पानी पिउँदै जानुपर्छ क्या। त्यो भएको हुनाले आउनुहोस्, अब अगाडि बढौँ। र यहाँ यसरी हामी जाँदैछौँ र अब गुटुङ लाएर हामी अगाडि बढ्दैछौँ। र पानी चाहिँ गजबको ठुलो आइरहेको छ। र भिडियो पनि हलिरहेछ। ओहो, अब म पानी थाप्छु। पानी त कस्तो आइरहेछ त आज। ल, ओ पानी आज कस्तो रहेछ, गजबको तातो पानी। पानी त एकदम, पानी अब मैले भरिसकेँ। पानी एकदमै तातो छ होइन, चिन्डोको धाराको पानी। अब यो पानी चाहिँ किनभने के अरे उ भएर आएको हुन्छ नि त पाइपमा। ल अब पानी भरिसक्यो। अब हामी गोजी बेगमा राख्ने हो। अनि चाहिँ चट्टसँगले चाहिँ यहाँदेखिको चाहिँ अब हामी सरर लाएर चाहिँ गइन्छ माथि पथमार्ग। अब हामी यहाँबाट चाहिँ गइयो उकालो। ओहो चिसो मजाले हावा पनि आइरहेको छ। अब पानी सानी पनि भऱ्यो, अब चाहिँ जाने हो। अहिले पनि आराधना घुम्न आउनेहरू हामी देख्न सक्छौँ। एकदमै गर्मी भए तापनि। ल अब हामी लाग्यौँ उकालो गुटुङ लाएर। र चिटिकैको घर यहाँ हामी देख्न सक्छौँ। र यो घरमा पनि म आज पसिनँ, म डाइरेक्ट माथि जाने हो। यहाँबाट चाहिँ एक्लै आज म यसरी गइँदैछ। शीतल ताप्नु हुँदैछ।
हजुर, गर्मी छ, धेरै गर्मी।
शीतल
अनि
हो, एकदम यहाँ शीतल छ फेरि है।
हजुर, यहाँ चिसो शीतल।
हो, हावा चलिरहेछ। ल अब हामी लाग्यो उकालो पथमार्ग। उफ, आज कहाँसम्म गइन्छ थाहा छैन। जाने चाहिँ ट्याक्क धौलागिरी जहाँ काम हुँदैछ होइन त्यहाँसम्म जाने हो। आज एक्लै छु म, तपाईँहरूलाई एउटा देखाउनु पर्यो। फुलिरहेको छ, फलिरहेको छ। के भन्दा त यो हेर्नुहोस् त, ओ my God, यो चाहिँ के हो थाहा छ? यो चाहिँ के भनेदेखि रिट्ठा हो। रिट्ठा फुलेर हेर, आमामा फुलेर पनि फल्न पनि सुरु गरेको छ। कति धेरै फुलेको, यति ठुलो छ। यो चाहिँ रिट्ठाको झ्याङ हो। यो रिट्ठा चाहिँ होइन, यसको साबुन बन्छ क्या। अनि यसको रिट्ठाले होइन सुन धोयो भने सेतो हुन्छ, चाँदी धोयो भने सेतो हुन्छ, अनि धेरै काम दिन्छ यो रिट्ठा। रिट्ठाको चाहिँ साबुन बन्छ। र यहाँ चाहिँ यति धेरै फुलेको छ। माहुरीले पनि यहाँ, माहुरीले चाहिँ के गर्दैछ, चुसिरहेको छ फुलको त्यो के भन्छ उहरू क्या। अहो गजबको। ल यो साल चाहिँ रिट्ठा यहाँ दह्रो फल्ने रहेछ, यति धेरै फुलेको छ रिट्ठा। झ्याउ रुख पनि ठुलो छ, यत्रो माथिसम्म छ, माथिदेखि तल तल तल। ओ my God. अब धरानमा होइन माया धरानी साबुन फ्याक्ट्रीको निर्माण भएको छ। अब सञ्चालनमा मात्रै आउनु बाँकी छ, मेसिनहरू आउनु बाँकी छ नि त, त्यो भएको हुनाले। अनि यो रिट्ठा चाहिँ काम दियो, अब साबुन बन्छ मजाले। र यस्तो रिट्ठा त धेरै रोप्नु भएको छ हाम्रो सहयोगीदाताहरूले होइन। यो पाखैभरि जे होस् रमाइलो राम्रो हुने पर्यो धरानमै, अब रोजगार मिल्ने पर्यो कतिलाई। र हाम्रो धरानकै होइन हामीले साबुन उद्योग सञ्चालनमा आउन लागेको छ। अब हामी धरानकै प्रयोग गर्ने हो। र अब हामी फेरि लाग्यौँ उकालो गुटुङटुङ लाएर। अनि आज पनि एक्लै भइयो, केही छैन, गर्मी छ नि त बढी। अब सबै आफ्नो काममा पर्खिँदा पनि गाह्रो छ हौ। अब यति धेरै गलिन्छ कि फेरि। यहाँबाट यसरी जानुपर्छ। केरा फल्यो, गलेको अवस्था क्या। ओह धेरै गर्मी छ। ठिक छ, आउनुहोस्, अब हामी जाउँ। अब हामी यहाँबाट चाहिँ तलबाट आएको भनेदेखि हामी यतारी जान्छौँ। लगभग यसरी केरा फल्दैछ। र अलिक भिडियो चाहिँ अलिक बढी हल्लेको हुन्छ कि मेरो, त्यही चाहिँ मलाई पनि नमजा लाग्छ क्या। क्वालिटी त अब त्यस्तै यस्तै हो होइन, झन् भिडियो हल्लिँदा चाहिँ चक्करै लागेर आउँछ मलाई नि, चक्कर लाग्छ कि कहिले काहीँ यसो एडिट गर्दाखेरि क्या। हेऱ्यो कि आमा खाने पानीको ट्याङ्की हामी देख्न सक्छौँ। र अब हामी अगाडि जाँदैछौँ। र एकदमै यति राम्रो भएको छ आजको दिनको पथमार्ग। ल अस्ति पानी परेर निकै हरियो परियो पलाइसकेको छ। त्यसै गरी तल चाहिँ हामी देख्न सक्छौँ हाम्रो दिदीबहिनीहरू बोट बिरुवालाई गोडगाड गर्ने काम गरिराख्नु भएछ। तल बिचरा घाँस काट्दै, घारीहरू काट्दै यो खोला खाल्सीमा अब अहिले त यसरी काटिरहनु भएको छ। पछि पानी पर्दा त गडाङ गुडुङ पानीले सबै बगाइलान्छ। है दिदी, धमाधम ड्युटी चल्दैछ बगरमा है। लै लै हो, सित्रा सुखाइ हुँदै है घाममा। अनि मैले चाहिँ के यहाँबाट के आफै तपाईँहरूलाई देखेर नि बोलेको नि कुरा गरेको। अहिले चाहिँ हाम्रो दिदीबहिनीले हजुर यति मजाले दिदीबहिनीले बोट बिरुवालाई गोडगाड गर्नुहुँदैछ खोलाको बगरमा। पछि पानी आउँदाखेरि त डाङडुङ बगाइलान्छ बिचरा भन्दै के।
सेवारो दिदी, सेवारो सेवा तल र माथि हाम्रो हेर त आमामा उमा बहिनी नि हो। अनि धमाधमी काम गर्नु हुँदो रहेछ। म चाहिँ यहाँ माथि धौलागिरीसम्म हिँडेको, अनि त जाँदैछु दिदी। भरे तपाईँहरूलाई भेट्यो भने यता हामी कुराकानी गरौँला है दिदी। धन्यवाद। हस् ल, हाम्रो दिदीहरूसँग माथि र तलबाट कुरा भयो। दिदीहरू चाहिँ तल हुनुहुन्छ, उहाँ तल बिचरा काम गरिराख्नु भएको छ। कति धेरै कति मेहनती दिदीहरू हेर्नु त। ओहो बिचरा माया लागेर आयो मलाई देखेर। तल बगरमा देख्दा माया लागेर आयो, के गर्ने माया। वाउ, हाम्रो दिदीहरूले पनि साह्रै मिठो गीत गाउनुहुन्छ हौ। त्यो बेलामा मलाई पनि जङ्गलमा घाँस काट्नु जाँदा गीत गाउँदै गरेको घाँसे गीतको याद आयो हौ दिदी। ल ल दिदी ल है त। ल अब दिदीले गीत पनि गाएर सुनाइहाल्नुभयो, अनि मलाई चाहिँ बचपनको याद पनि आइहाल्यो। तर के गर्ने, त्यस्तै हो जिन्दगीमा, अब के गर्ने, काम नगरी हुँदैन होइन, काम गरिएन भने माम पाइँदैन भनेर हाम्रो बाजे बज्यूले भन्नुहुन्थ्यो। अनि काम गर्नै पर्यो। कति मेहनती दिदीहरू हुनुहुन्छ कि उहाँहरू होइन, धेरै मेहनत गर्नुहुन्छ आफ्नो ड्युटी होइन। उहाँहरू त अब उहाँहरूको यो जागिर हो होइन, उहाँहरूले तर तापनि जागिर भए पनि कतिले त अब ठग्ने गर्छ नि त। तर दिदीहरू एकदमै मेहनती हुनुहुन्छ। यसरी सबै यो पाखै सबै गोर्नु भएको, यो सबै घाँसहरू काट्नु भएको, यति मिहिनेत गर्नुभएछ। बोट बिरुवालाई पानी लाउनु, त्यहाँ पछि गोरगार गर्नु, यसरी घाँस जङ्गलको काट्नु के त्यो गाडीहरू, जस मेहनती हुनुहुन्छ, खुसी लाग्छ। र यो चाहिँ एकदम चट्टान भिर र यो तल चाहिँ हाम्रो मेयर र उपमेयरज्यूको गार्डन, मेयर र उपमेयरज्यूको नाम लेखिएको यो गार्डन हामी देख्न सक्छौँ। र पुछार पुछारमा चाहिँ अलिअलि अस्ति चाहिँ धेरै घाम लागेर अलिक सुक्खा सुक्खा भएको थियो, अहिले चाहिँ अस्तिको पानीले गर्दाखेरि मजाले जागेर आएको छ, यति राम्रो भएको छ। यो पनि उहाँहरूले नै त्यो अहिले हाम्रो दिदीहरूले गीत गाउनु नि उहाँ दिदीहरूले नै रोप्नु भएको नि त, उहाँहरूले नै रोपिदिनु भएको हो। अति राम्रो छ। र बिचमा चाहिँ नेपालको झन्डा फरफराइरहेको हामी देख्न सक्छौँ। खुसी लाग्छ यो खोला खाल्सीमा पनि यति राम्रो भएको देख्दाखेरि। र यता अब बोट बिरुवा अस्ति चाहिँ यहाँ आम फलेर लट्टरम्मै थियो, भुइँ छुइरहेको थियो, अहिले चाहिँ आम कता गयो गयो, पात मात्रै रहेछ। अब सानै छ नि त, सानो हुँदाखेरि झर्छ मर्छ। अब चाहिँ हामी कहाँ जानुपर्ने थाहा छ, हामी चाहिँ त्यो माथिको चाहिँ पोलमा जाने हो, त्यहाँसम्म जाने हामी होइन। त्यो जुन हामी ठुलो बिजुलीको पोल देख्छौँ नि, हौ त्यहाँ चाहिँ जाने हो। तर त्यहाँ हेर्दा चाहिँ यहाँबाट नजिक देखिन्छ, तर एकदम टाढो छ। यता जाने, यताबाट यता जाने, यताबाट यता जाने, यताबाट फेरि यता जाने, कति हो कति घुम्नुपर्ने। ठिक छ, केही छैन, जाने हो। अनि सट्टसँगले चाहिँ गएर त्यहाँ फेरि चिसो हुन्छ, त्यहाँ चाहिँ के हावा मजाले आउँछ, छुट्टै आनन्द हुन्छ। अनि त्यहाँ फेरि काम गर्ने दाईहरू भाइहरू आमाहरूलाई देखेर फेरि साह्रो माया लागेर आउँछ, के गर्ने, यति गर्मी हर हर हुन्छ। हामी अलिअलि देख्न सक्छौँ, काम गर्दै रहेको हुन्छ होइन, चिसो चिसो पानी खाने मन हुन्छ उहाँहरूलाई। अनि यहाँबाट लगिदिनु पनि गाह्रो है, अब निकै तल नि त यो त फेरि क्या, हेर्दा मात्र नजिक लाग्छ। अब गाडी घोडा जाने भए त सर्र किनेर लगिदिनु हुन्थ्यो नि, अब बोकेर त आफै रित्तै हिँड्नु गाह्रो छ मलाई फेरि। अनि के गर्ने, त्यो भएको हुनाले सुन्ने हो, चित्त बुझाउने हो। यस्तै छ है, खोलामा पानी छैन। अस्ति त निकै पानी परेर गुटुङटुङ लाएर पानी आएको थियो, अहिले त फेरि पानी छ्याप्पै सुकिगयो। अब यति हिँड्दै फेरि गलेर प्यात्तै भइन्छ। यता पनि हामीले बोट बिरुवा रोपेको, त्यता पनि दिदीहरूले गोरिसक्नु भएको छ। अब हामी कहाँ कञ्चनजङ्घा क्षेत्रमा आइसकेका छौँ। ल देउराली, ल यो चाहिँ देउराली, देउरालीको चौतारीमा आइपुग्यौँ। सास भरेर फेरि हैरान छ मान्छेलाई। यो मोटो हुनु पनि गाह्रो छ हौ जिन्दगीमा। यति हिँड्यो कि सास बढ्छ भन्दा पनि फेरि यस्तो हो क्या। पहिला त मलाई यस्तो सास बढ्थेन हौ, अब त्यो पहिला चाहिँ कोरोनाले भेटाएपछि चाहिँ होइन एकदमै सास फेर्नु गाह्रो हुन्थ्यो नि त। त्यतिखेर एक महिना दुई महिना बिमार भइयो, कोरोनाले झन्डै लगो, घरमै अक्सिजन राखेर लगाएर बाँचियो। अनि निको त भयो, सास बढ्नु अलिक सुरु भयो। अनि फेरि पछि ड्याङ्गोले भेटाएछ, झनै पल्लो छेउ पुऱ्याइदियो। अनि ड्याङ्गोमा पनि सास बढ्ने भयो। त्यहाँदेखि त मेरो त सास बढेर भगवान् यति हिँड्नु हुँदैन हिजो आज त। अनि त्यो भएको हुनाले गाह्रो छ हौ मलाई। ल स्या स्या भएर चाहिँ आइएको छ। फेरि घाम पनि दह्रो लागिरहेको छ नि त, त्यो भएको हुनाले गर्दा पनि हो। अनि गर्मी यति गाह्रो छ कि बाफ्रे, यो गर्मी महिना त यस्तो के फेरि मान्छेलाई चाहिँ जे गर्दा पनि कहिले शान्ति नहुने क्या। गर्मी महिना आयो भने पनि भगवान् कहिले चिसो महिना आउँछ, चिसै महिना ठिक छ भनिन्छ है। फेरि पछि क्या चिसो महिना आउँछ नि, त्यतिखेर त गर्मी महिना बिर्सी गइँदो रहेछ। फेरि चिसै महिना ठिक हो, यो गर्मी त किन आएको भगवान् भन्दा भन्दा भगवान्लाई दोस्दा दोस्दा भगवान् पनि कति रिसाउँछन् होला है। गाह्रो छ जिन्दगीलाई। उफ, अब एकछिन यहाँ बस्ने हो, पानी पिउने हो, अनि मात्रै जाने हो उकालो। मेरो यात्रा चाहिँ अब यहाँ यसो यहाँबाट यसो हुँदै यसो हुँदै यसो हुँदै यसो हुँदै ऊ त्यो माथि पुग्नु पर्ने छ। बिस्तारै जाने हो, पानी खाने हो। अनि चाहिँ पानी यहाँ बोकिरहेको छैन, फेरि पानी नभए त हुँदैन, गाह्रो छ नि त। त्यो भएको हुनाले पानी सट्ट खाने, अनि चाहिँ माथि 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 जाने हो। चिसो पानी सधैँ बोक्थेँ, आज चिसो पानी बोकिएन। त्यही अघि त्यो धाराको अघि मैले थापेको थिएँ नि तल आरा धरानको के त्यो के भन्छ चिन्डोको धाराको पानी अब मजाले खाने हो। गजबको छ पानी, तातो छ, चिसो भएपछि ठिक हुने थियो। झन् त्यो माथि त नि पाइप माथिबाट लिएको अरे नि त होइन, माथि माथि माथिबाट ल्याउनु भएको अरे। अनि पाइप त अब होइन लबरको हुन्छ, अनि ततेर तातो भएर आउँदो रहेछ क्या। अनि त्यो भएको हुनाले तातो पानी हुन्छ भन्नुहुँदै थियो। यही त तातो छ, यो पनि त के अरे पाइपैबाट आएको नि त, पाइप माथितिर बिछाउनु भएछ। अनि त्यही पाइप चाहिँ यस्तो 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 घुम्दा घुम्दै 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 लिएर चाहिँ त्यहाँ चिन्डोको त्यो उसमा लगाइएर चाहिँ धारा चाहिँ चिन्डोको बनाइएको हो। पानी चाहिँ फेरि पाइप आउने, ट्याङ्की नै ततिरहेछ नि त अहिले त। उफ, यहाँनिर चाहिँ एकदम फेरि शीतल छ। अब चाहिँ यसरी झोला बोकेको छ मान्छेले। अब चाहिँ उकालो लागिन्छ एकदम माथिसम्मको यात्रा हो आज। अहिले फेरि भाउजू पनि टिना क्या, मेरो भाउजू टिना चाहिँ अब मभन्दा चाहिँ फेरि जुनियर हो क्या, अनि म चाहिँ ऊभन्दा त कति धेरै सिनियर हो नि त। अनि फेरि अनि उहाँ पनि आउने भन्नुहुँदै थियो, साइनोलाई चाहिँ फेरि भाउजू पर्छ नि त, अनि म चाहिँ दाइ भन्छु नि उहाँको हस्बेन्डलाई, अनि मेरो दाइ नै पर्नुहुन्छ उहाँ चाहिँ। अनि त्यो दाइको नाताले टिना आङ्लालाई चाहिँ म भाउजू भन्छु। अनि प्रायः हामी दुईजना हिँडिरहेको हुन्छौँ।
अनि आज चाहिँ उहाँको फेरि अलिकति काम परेछ कि बजारमै, त्यही भएर चाहिँ बिस्तारै आउनुभयो। अनि हिँड्दै गएर ल उमा म आउँछु भन्नुभएको थियो, अनि माथि पर्खिराख न त भन्नुभएको थियो। र अघि एकछिन चाहिँ पर्खेँ क्या पर के भन्छ उसमा एसएन चौतारीमा चाहिँ रोज गार्डनमा। अनि त्यहाँ एकछिन पर्खेँ, कल गरेको, म अलिक टाइम लाग्छ आउनु, तिमी हिँड्दै गर ल भन्नुभयो। र म चाहिँ अनि आइदिइहालेको एक्लै के, आज पनि एक्लै छु। तर हुन त पनि एक्लै पनि केही छैन, जस रमाइलो लाग्छ, एक्लै छु जस्तो त महसुस नहुने कि, किनभने तपाईँहरू हुनुहुन्छ नि त हेरिदिने होइन, तपाईँहरू साथ दिनुहुन्छ। अनि र फेरि यो प्रकृतिहरूसँग रमाउँदै होइन बोल्दै हिँड्दाखेरिको आनन्द नै छुट्टै हुन्छ कि, त्यो एक्लै हिँडेको महसुसै नहुने क्या, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अनि त्यो भएको हुनाले चाहिँ अब आफ्नो फेरि एउटा गन्तव्य हुन्छ, आफू कहाँदेखिको कहाँसम्म पुग्ने भन्ने त्यो चाहिँ आफ्नो एउटा गन्तव्य एउटा होइन लिएर हिँडेको भइन्छ। त्यो ठाउँसम्म चाहिँ जसरी पनि पुग्ने भन्ने त्यो कन्सेप्ट बोकेर हिँडिन्छ कि। अनि त्यो भएको हुनाले गर्दाखेरि त्यहाँ म पुग्नै पर्छ होइन जसरी पनि भन्ने हुँदो रहेछ, र त्यो काम चाहिँ मैले गर्नै पर्छ भन्ने हुन्छ। त्यो भएर पनि एक्लै हिँडे जस्तो पनि महसुस नहुने क्या। फेरि प्लस अब सजिलो पनि छ कि हजुरहरूसँग बोल्दै हिँड्ने। अब होइन हजुरहरू त अब होइन मेरो साथमा त अहिले त हुनुहुन्न प्रत्यक्ष त, त्यही पनि प्रत्यक्ष नहुँदा पनि हजुरहरूले हेरिदिनुहुन्छ नि त, अनि साथमै हुनुहुन्छ हजुरहरू पनि मैसँग हिँडिराख्नु भएको छ जस्तो मलाई चाहिँ त्यो महसुस हुन्छ क्या। अनि यो रुखहरूसँग अनि बोट बिरुवासँग होइन, अनि चराचुरुङ्गीसँग यसरी चराको त्यो धुन होइन सुनिन्छ, कराउँदैछ, अनि यसरी हिँड्दाखेरि चाहिँ छुट्टै रमाइलो हुन्छ क्या, एक्लै हिँडेको पनि महसुसै नहुने मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अब त्यो आफ्नो हो होइन, कसलाई अब के मनपर्छ होइन, कसलाई के मनपर्छ, त्यो भएको हुनाले स्वाभाविक कुरा त्यो कसलाई के मनपर्छ त्यही अनुसारले हामी चल्ने हो। मलाई चाहिँ यस्तै मनपर्छ। अब हजारको भिडमा पनि ठिकै, एक्लै पनि ठिकै छ होइन। र एक्लै त भएको महसुसै हुँदैन, तपाईँहरू हुनुहुन्छ नि त साथ दिने। अब आउनुहोस् हामी अगाडि बढौँ है त ल। अब हाम्रो यात्रा एकदमै माथिसम्मको छ नि त, निकै माथिको यात्रा छ। अब यहाँ बिसायौँ होइन, पानी पनि खायौँ है, पानी खायौँ भन्दा पनि पानी पियौँ, र पिउनु खानु एउटै हो होइन। र अब चाहिँ हामी माथिसम्म जानेछौँ क्या। अघि मैले हजुरहरूलाई तलैबाट देखाइसकेको छु, माथि मलाई चाहिँ पर्खिरहेको जस्तो लागिरहेछ कि मलाई चाहिँ होइन। अनि त्यहाँ पुगेपछि मात्रै आनन्द हुन्छ क्या। त्यहाँ पुगेपछि चाहिँ अनि फेरि त्यहाँ एकछिन गफसफ गरिदिने हो होइन। त्यहाँ काम गर्ने दाइ भाइसँग चाहिँ मिठो गफहरू हुन्छ होइन, एकदम। फेरि त्यहाँ काम गर्ने त कस्तो रमाइलो रमाइलो खालको हुनुहुन्छ। अनि त्यो फेरि बाटोहरू क्या हेर्दा अब होइन निर्माण हुँदैछ नि त, कस्तो मजाको, अनि चाहिँ छुट्टै रमाइलो हुन्छ। त्यहाँ चाहिँ फेरि चिसो हावा आउँछ क्या, थकाइ नै मर्छ क्या। त्यही भएर चाहिँ आउनुहोस्, अब धेरै गफ नगरौँ है, बस्यो भने फेरि बसी बसेको हुन्छ। पहिला मेरो के अरे बाजे बोजूहरूले के भन्नुहुन्थ्यो भने हिँड्दा अलिकति अल्छी लाग्थ्यो नि त, अनि बिसाइन्थ्यो नि बस्दाखेरि क्या। अनि हेर नानी बसे के अरे लेउ लाग्छ, हिँड्ने छेउ लाग्छ, त्यही भएर हिँड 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 छिटो भन्नुहुन्थ्यो। त्यस्तै क्या बस्यो भने फेरि अहिले लेउ लाग्छ कि, त्यही भएर हिँड्नुपर्छ। आउनुहोस् जाउँ अगाडि बढौँ। हामी अगाडि लाग्यौँ र अगाडि बढ्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई फेरि अझै के देखाउनु मनपर्ने, यहाँ अस्ति आँप फलेको थियो नि, त्यो आँप अस्ति चाहिँ 6-7वटा थियो, अब चाहिँ कतिवटा छ म तपाईँलाई देखाउन चाहन्छु, लास्टमा त्यो हुन्छ हुँदैन। र अहिलेको उसमा चाहिँ हालमा चाहिँ आज मिति 2081 साल 2 महिना 3 गतिको दिनमा चाहिँ एउटा अनि दुईटा मात्रै दुईटा आँप छ है। फर्स्टचोटिमा मैले देखाएको थिएँ हजुरलाई 7वटा यो झ्याङमा होइन, 7वटा हुँदाको भिडियो चाहिँ मेरो आफै उड्यो होइन, मैले हजुरहरूलाई देखाउन सकिनँ, भिडियो त खिचेँ होइन, तर त्यो बेलाको मेरो भिडियो सबै उडेको हुनाले धेरै अरू भिडियोहरू उड्यो, त्यही भएर देखाउन सकिनँ। त्यो पछि चाहिँ देखाएको थिएँ 6वटा भएको होइन, 6वटा थियो भनेदेखि त्यतिखेर अलिक सानो थियो, अहिले चाहिँ मात्रै दुईटा छ। अब यो पाक्दाखेरि चाहिँ रहन्छ रहँदैन भन्ने विषय छ है। यो चाहिँ अब मान्छेले टिपेर खाएको होइन, यो चाहिँ झरेको हुनसक्छ है, अन्यथा नसोचिदिनु होला होइन, झर्छ। अनि चराचुरुङ्गीले पनि त खान्छ नि त, छुयो भने झर्छ नि त चराचुरुङ्गीले छुँदा पनि। र अहिले चाहिँ टक्क दुईटा छ आँप फलेको। र अब हामी अगाडि बढ्दैछौँ र अगाडि चाहिँ पर फेरि एउटा आँप फलिरहेको छ क्या, अनि त्यहाँ पनि हामी जानुपर्ने हुन्छ नि त। अनि त्यसको पनि कथा एकदमै रमाइलो थियो क्या, दिदीले अस्ति भन्नुभएको थियो मलाई होइन। उहाँको नानी चाहिँ यो आँप रोप्नेको, उहाँको नानी चाहिँ पेटमा थियो अरे। पेटमा हुँदा चाहिँ उसको बाबाले र मम्मीले लिएर रोप्नु भएको अरे। अहिले नानी पनि जन्मेर हिँड्ने भयो अरे र आँप पनि फल्न सुरु भएको छ है, छ फल्दैछ। यहाँ दुईवटा छ अनि यहाँ त कति धेरै छ, तर यो चाहिँ अब अरिनु चाहिँ अरिन्छ अरिँदैन त्यो थाहा भएन। यो दुईवटा चाहिँ पक्कै अरिन्छ। र त्यो स्याउ पनि रोपिदिनु भएको अरे। र अब हामी यहाँबाट चाहिँ अगाडि लाग्यौँ, फुल पनि फुलिरहेछ। र अब हामी टक्कसँगले कञ्चनजङ्घा, अब चाहिँ हामी धौलागिरी मकालु हुँदै जानेछौँ। र यो माथि चाहिँ पुल निर्माण हुनेछ, दत्त मामाले अस्ति भनिसक्नु भएको छ। र अब हामी यताबाट जानेछौँ गुटुङटुङ लाएर। अब खोला होइन हुँदै हामी जानुपर्ने हुन्छ। खोला हुँदै हामी जाँदैछौँ। र अब हामी यसरी जाँदैछौँ। ड्रागन फ्रुट हामी देख्न सक्छौँ। र यहाँ चाहिँ यो देउरालीमा चाहिँ ढुङ्गा फेरि कम भएछ, म दुईटा थपेर जानु पर्यो। यो एउटा होइन, अनि अर्को यही थपिदिन्छु होइन देउरालीमा सिनिक्कै ल्याएर, अनि फेरि त्यसको माथि यसरी ल देउरालीमा ढुङ्गा पनि राखियो। र अब हामी निकै माथि पनि बनाइएको छ गजब गजबको देउराली हामी देख्न सक्छौँ। यहाँ गजबको छ। र यहाँ चाहिँ हामी पानीको आवाज सुन्न सक्छौँ हामी गुटुङटुङ लाएर। हो पानीको ट्याङ्की गजबको पानी छ, यत्रो मजाले सुनिरहेको छ यो पाइपबाट। अब हामी यता जाँदैनौँ, हामी यताबाट जाँदैछौँ। यसो हुँदै धौलागिरी हामी जान्छौँ। हाम्रो यात्रै धौलागिरीको नि त, त्यो भएको हुनाले हामी धेरै अरू ठाउँतिर हिँडेर चाहिँ टाइमलाई वेस्ट गर्नु हुँदैन होइन। फेरि तल फर्केर रक गार्डनमा पनि जानुपर्ने हुन्छ। अनि यो खोलालाई हेर्दा माया लागेर आउँछ। अस्ति चाहिँ एक दिन चाहिँ गजबले पानी आएको थियो र खोलामा पानी गुटुङटुङ भएको थियो होइन। तर के गर्ने, एक दिन आएको पानी भोलिपल्ट सुकिहाल्यो। यस्तै छ खोलाको जिन्दगी। अब यो खोला र को पनि मिलन छिटै हुन्छ होइन। यसको माथि चाहिँ पानी छ, माथि चाहिँ हुन सक्छ किनभने माथिबाट पानी आएको छ नि त। र यता चाहिँ केही छैन। अब हामी यता पनि जाँदैनौँ होइन, हामी सटक्क लाएर यता जान्छौँ। गुटुङटुङ लाएर अब हामी गयौँ यता आउँदै हुँदै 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 हामी जानुपर्ने हुन्छ है त। ल ओहो my God, छेपारो रहेछ साथै। ल हो फेरि के भने एक्लै हिँड्नु पनि तनाव चाहिँ फेरि यो छ है। अर्को कुरो म चाहिँ फेरि धेरै डराउँछु क्या, सिलिक्कै केही उ गऱ्यो भने डर लाग्छ कि। अनि त्यो भएर चाहिँ एकदमै। ल यहाँ पनि आँप फलेको रहेछ, ल हेर्नुहोस् त गजबले। त्यहाँ एउटा मात्रै छ तर गजबको छ। आहा अमिलो आँप क्या। र यो चाहिँ हाम्रो पोहोर रोपेको बोट बिरुवा, मेयर हर्क साम्पाङ राईज्यूको अभियानमा रोपेको यो फलफुलहरू यसरी चाहिँ फल दिनु सुरु गरेको छ। र अब हामी यता अगाडि बढ्दैछौँ। हामी त्यो फल टाढैबाट हामीले त्यसलाई हेरेर हामीले चित्त बुझायौँ होइन। अनि त्यहाँ पछि यो पनि फुल्दैछ, यो पनि फल्न सुरु भएको छ। अनि किची, यो चाहिँ यो किची पनि मिठो हुन्छ, किची पनि गुलियो गुलियो मिठो हुन्छ। लट्ठा फल्छ किची त। वास्तवमा चाहिँ किची नरोप्नु भन्छ भन्छ र भनेको सुनेको है फेरि, तर फल त मिठो हुन्छ। अनि अब हामी यसरी जाँदैछौँ। अब त्यहाँ निस्किनु मलाई लगभग 1 घन्टै लाग्छ। अब यो सर्टकट बाटो गयो भने त अब फेरि छिटै हुन्छ कि। म सर्टकट बाटो जाँदिनँ, म सिधै बाटो होइन जान्छु, किनभने बाटो देखाउनु छ नि त तपाईँहरूलाई। त्यो भएको हुनाले गर्दाखेरि गुटुङ लगाएर जाने। अमक फुलिरहेछ, फुल फुलिरहेको छ। ओहो ल कति धेरै अमक फुलेको। अमकको फुल फेरि गजबको हुन्छ, सेतो हुन्छ। ल यहाँ झन् फुल फुलेर बनै रमाइलो। जता हेरे पनि हजुर पूर्वै रमाइलो भनेको जस्तै जता गए पनि रमाइलो रमाइलो। अब हावा आउन सुरु। ओ my God दर्शकबिन, लगभग म चाहिँ अहिले आइपुगेको छु धौलागिरी र एकदमै यो बाटो म त्यो तलबाट आएको, उहाँ हुँदै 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 आइयो, एकदमै गाह्रो छ। र अब म माथिसम्म जाँदैछु। विशेष गरी चाहिँ आज पदमार्गको बाटोमा आइएको छ र रिपोर्टिङको लागि थप कति काम अगाडि बढिसकेको छ। र यो पनि लगभग बनिसकेको छ, हेर्नुहोस् त, धमाधम यति गजबको बनिसकेको छ बाटो निकै परसम्म। र यो ढुङ्गाहरू चाहिँ, ओहो यो ढुङ्गाहरू त पहिला यहाँ थुपारेको ढुङ्गा जस्तो छ त, गजबको ढुङ्गाहरू कति मजा मजाको। र अब यो छेउछेउमा ऱ्यालिङ लाउनु बाँकी छ। यसरी चाहिँ हामी आज जाँदैछौँ। निकै तलबाट आइयो र यहाँ चाहिँ भर्खर सुरु हुँदै रहेछ, डिजाइन निकालिँदैछ है दाइ भाइ। ओहो हेर्दा हेर्दा गजबको निकै अगाडि बढिसकेछ काम। ल उहाँदेखिको चाहिँ यसरी डिजाइन बनाइएको छ। ओहो ढुङ्गा देखाएर यो चाहिँ चिप्लिँदैन पछि है, लडिँदैन भनेर चाहिँ यस्तो डिजाइन बनाइएको छ। र यसरी बनाउनु हुँदैछ हाम्रो भाइले यहाँ मजाले गीत सुन्दै। र यो चाहिँ ऱ्यालिङ लाउनुपर्छ न त, यहाँबाट फेरि बुङ्गै तल झरिन्छ नि त। फाइनली दर्शक, म चाहिँ अब धौलागिरी आइपुगेर पनि तपाईँहरूलाई देखाइसकेको छु बाटोहरू। र अस्ति चाहिँ यहाँ खन्नु हुँदै थियो, आमाहरूले ढुङ्गा बोक्नु हुँदै थियो। अनि यहाँको ढुङ्गा एकदम गजबको छ। र हाम्रो दत्त मामा हुनुहुन्छ माथि। ल निकै ल गीत सुन्दै काम धमाधमे भइरहेछ। मामासी सेवा सेवारो दत्त मामा
रहेछ त नि, चिन्दैनौ?
हजुर।
ए हाम्रो भाइ भाइ हो भन्छ।
ओहो मेरो भाइले नचिनेको दिदीलाई हे मान्छे यहाँ आइपुग्नु गाह्रो।
भन्दै आउनुहुन्छ।
हाम्रो भाइहरू हेर्नु त काम गर्नुभएको आमामा निकै माथि पो आइसकेको छ मामा।
यहाँ मुटु माथिसम्म होइन, यसो के अरे ध्वनिले गर्दा नै बाटो के अरे उकालो जानु सकेको छैन।
है।
त्यो एक महिनाको टार्गेट यहाँ माथि हो नि त निकाल्नु पर्ने।
हो
अब एक महिनामा यहाँ झुन्डिरहेछ,
जाँदैछ, निकै माथि गइसक्यो।
जाँदैछ होइन। यसो छ, त्यो जुन टार्गेटमा भएन भने तपाईँको कोही पैसाले पुग्दैन क्या।
हो हो पुग्दैन पुग्दैन त्यो त। अब त्यसलाई चाहिँ कसरी के गर्ने त्यो त अब त्यही अनुसारले हुन्छ नि त। अब नगरेको गरेको गर्दा गर्दै पनि अब ढिलो हुन्छ नि, के गर्ने होइन।
भएको हुनाले टेन्सन लिनु हुँदैन।
अनि घाटा खान्छ, आफै जुर्लुममा डुब्छ,
दत्ते मामाको घरको पैसा जान्छ,
दत्ते मामाको
घरको पैसा जान्छ।
घरको पैसा
माइजूले भुताल्छ।
आमामा
मामालाई टेन्सन छैन होइन मामा? अन्त नि
कहाँ त्यसरी अब जताततै बाँडी हिँडेर त भएन होला नि, यत्रो दुःख गरेको बाँड्दै हिँड्नु त भएन होला।
है।
अब यत्रो केपी ओलीहरू प्रचण्डहरूले बाँड्दैन, उनीहरूले त लुकाएर बस्छ।
हो,
उनीहरूले लुकायो भने मामाले लुकाउनु हुँदैन,
मामाले चाहिँ नलुकाउने हो नि त होइन, मामाले देखाउने हो नि।
मामाले देखाउने हो। मामाले लुकाउनु हुन्न, देखाउनु हुन्छ।
यसो छ नि त, उनीहरूले चाहिँ आफ्नो के अरे पसिनाले कमाएको, हामी जस्तो बन्दुक पड्काएर कमाएको हो भए त हो म भन्थेँ, तर अब म त ज्यान पनि अब लडाइँमा दुई खेप मरेर फर्केको आएको मान्छेको पैसा खानु यो सरकारलाई लाज लाग्छ होला नि त।
हो, त्यही भएर त तपाईँ नलुकाउनु भनेको। अब सरकारले त नि अब पसिना बगाएर बन्दुकले होइन गोली लागि लागि कमाएको पैसा होइन नि त, त्यही भएर लुकाउँछ नि के मामा? तपाईँ कस्तो कुरा नबुझेको?
त्यो त हाम्रो यी जनताको पैसा लुकाएको पो त हो मामाले
होइन मेरो भनाइ त
त्यही त नि, मामाले त नि पसिनाले कमाएको
पनि।
कहाँ, मैले त अब जनताको लागि जनताको पैसा लुकाउँ भनेको नपुग्ला जस्तो भयो।
पैसा, त्यही भएर लुकाउनु मिल्दैन है।
भरे आफ्नो मेरो पैसा गयो क्या, बन्दुकेको पैसा।
बन्दुकेको पैसा गयो, ठिक छ, के को लागि गयो त? देशको लागि गयो होइन,
लागि
कहाँ
देशको विकासको लागि गयो त होइन?
विकासको लागि
त्यो त नि मान्छे, यो नेताहरूले यस्तो बुझ्ने भएदेखि यो देश कहाँ पुग्थ्यो?
हजुर मामा कहाँ पुग्थ्यो होला भनिदिनुहोस् त।
अब उनीहरू त यो त कस्तो हुन्थ्यो भनेदेखि नि नेपाल यस्तो खालको डिप्लोमेटिक देश हुन्थ्यो क्या।
हो
तर अब नेताहरूले चाहिँ हामीलाई के अरे करप्सन गर्यो क्या।
है,
बाहिर विदेशमा जाँदा पनि उनीहरूले हामीलाई बेच्यो होइन, रासो खायो हाम्रो,
ऊ चाहिँ पाउन हो,
हो,
अनि हामीले कमाएको पनि हुन्डी गर्दै खाए। अब यिनीहरूलाई त्यो के अरे माया छैन, यिनीहरूलाई त यसै भुटेर खानुपर्छ, यिनीहरूको दिमाग छैन, यिनीहरूलाई यसरी लुटेर खानुपर्छ भन्ने उहाँहरूको मन चाहिँ भएर हामीलाई लुटी खाएको।
हो
यो चाहिँ
हो
उहाँहरूले देश बनाउनु छ, बनाउनु पर्छ, यसरी लुटी खानु हुँदैन, भुटी खानु हुँदैन भन्ने मान्छे भए त र यो देशको माया भए त उनीहरूले विकास गरिहाल्थे नि, होइन र मान्छे?
हो मामा हो।
अब यिनीहरूलाई केही छैन, यिनीहरूलाई त जसरी हुन्छ संसद भवनमा एमाले काङ्ग्रेसको धोती उडाउने, काङ्ग्रेसले एमालेको धोती उडाउने, के अरे के भन्छन् अब यहाँ एमसिसी पास गर्यो भने पैसा धेरै फल्छ, अनि त्यहाँदेखि आर्मी पनि आउँदैन, यदि आर्मी आएछ भने यो नेपाल छोडेर जान्छु भनेर कति साह्रो उनीहरूले बेइज्जत गरेर बोलेका छन्।
आहा
तर वास्तवमा उनीहरूले किन त्यो बोलेको भन्दा यो देशको माया नभएर बोलेको क्या।
हो हो
उनीहरू यो देशको मान्छे होइन, यो मान्छेले देशको विजय के अरे विकास गर्दैन नि, त्यो देशको मान्छे होइन।
हो
कानुन चाहिँ के अरे गरिबलाई मात्रै ऐन, उनीहरूलाई चैन भन्ने साथ यो देशको माया गर्ने व्यक्ति होइन क्या उनीहरू।
हो
उनीहरू यो देशको मान्छे नै नागरिकतै होइन क्या। यो देशको नागरिकता भएपछि त यो देशको विकासको लागि, यो देशको लागि चाहिँ तपाईँको फ्याक्ट्रीहरू होइन, यहाँको जनतालाई आउने आय स्रोत हुने गर्नु पर्थ्यो नि।
हो
अब तपाईँको यहाँ खेतीपाती पनि गर्नु छोड्यो, किन भन्दाखेरि अब त्यस्तो वातावरण बनाउँदैन, अनि यहाँ त बाहिर विदेश अर्कालाई पठाउने, अनि त्यहाँनिर राजस्व उठाउने, यिनीहरूलाई पड्काउने भनेर यो भइरहेको छ। अब यस्तो नेता निस्किनु पर्यो कि बुझ्नु पर्यो कि सबै जनताले यसो गर्नु हुँदैन, यिनीहरूको पछि लाग्यो भने त हाम्रो देश त डुब्ने रहेछ होइन, अब देश डुब्ने रहेछ।
हो
अब यिनीहरूलाई चाहिँ उखेलेर फाल्नुपर्छ, डाँडा नगाउनु पर्छ भनेर जनता सबैले मन गर्यो भने यो देश भयो। अब जनताले यस्तो खालको गरेन भने यो देश भएन, कथा त त्यही हो।
पक्कै पनि एकदम
यो देश गयो।
अनि गयो। अब तपाईँको ऋण 70-80 हजार पुगिसक्यो एउटा नानी जन्मिने साथ, अनि भनेपछि के होला त?
हो, आहा पक्कै पनि
भयो अब
हो।
र मामा हजुर काम एकदमै अगाडि बढिरहेको रहेछ र खुसी लाग्यो एकदमै, कुराकानी पनि भयो। दर्शकबिन अहिले चाहिँ हामी पथमार्गमा यो बाटो निर्माण कहाँसम्म र कतिसम्म भइसकेको छ, अगाडि बढिसकेको छ, यसको विषयको लागि चाहिँ रिपोर्टिङको लागि म आइसकेको छु।
सकेपछि फेरि यता जोड्दै जाने है, जोड्दै जाने।
र हाम्रो दत्त मामासँग पनि कुराकानी भयो र यहाँ हाम्रो भाइहरू, दाईहरू, आमाहरू सबैजना एकदमै काम गरिरहनु भएको छ। र आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै थप अर्को भिडियोमा तपाईँहरूसँग भेट्ने बाचा गर्दै अहिले चाहिँ म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।